स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी physical and health and physical एजुकेसनको lesson 9 मा छौँ र हामीले आज डिस्कस गर्ने टपिक भनेको फ्यामिली एन्ड कम्युनिटी हेल्थ है। फ्यामिली भनेको के हो र कम्युनिटी हेल्थ भनेको के हो त्यो कुराहरू डिस्कस गर्छौँ। अब फर्स्टमा चाहिँ हामीले के कुरा डिस्कस गर्नु पर्यो त, what is family and family health है। फ्यामिली भनेको के हो र फ्यामिली हेल्थ भनेको के हो त्यो कुराहरू हामी डिस्कस गर्छौँ। अब फ्यामिली भनेको चाहिँ के हो त है, जस्तै अब man is a social animal है। ह्युमन बिङ भनेको एउटा सोसियल एनिमल हो जुन चाहिँ अब सर्भाइभ गर्छन् हैन, उनीहरूले आफ्नो कामहरू डेभलप गर्छन् सोसाइटीमा, सोसाइटीप्रतिको उनीहरूको दायित्व, उनीहरूको कामहरू उनीहरूले पर्फर्म गर्छन् हैन। अब फ्यामिलीलाई चाहिँ हामीले के भन्न सकिन्छ त, it is the smallest unit of the society है। सोसाइटीको स्मलेस्ट युनिटलाई चाहिँ हामीले फ्यामिली भनेर भन्दो रहेछौँ हैन। अब हामीले होइन, अब एउटा इन्डिभिजुअल ग्रो अप हुन्छ हैन, उसले आफ्नो म्यारिजहरू गर्छ, उसले आफ्नो फ्यामिली इस्ट्याब्लिस गर्छ हैन। जस्तै अब they are provided with food, cloth, shelter हैन, लभ, एफेक्सन। फ्यामिलीले चाहिँ के कुराहरू प्रोभाइड गरेको हुन्छ त, लाउने, खाने हैन, बस्ने व्यवस्थाहरू फ्यामिलीले मिलाएको हुन्छ। अब फ्यामिलीलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दा यसलाई चाहिँ हामीले यही सेन्टेन्सबाट it is the smallest unit of society भनेर भन्न सक्छौँ है। फ्यामिली भनेको के हो भनेर सोध्यो भने it is the smallest unit of society where people are related with के हुनसक्छ त, ब्लड, म्यारिज, त्यसै गरी or adoption, live in the same house है। एउटै घरभित्र बस्ने मानिसहरू जसको रिलेसन चाहिँ के हुन्छ त, ब्लडको रिलेसन हुन्छ हैन। त्यसै गरी म्यारिज हैन, अब विवाह गरेर बसेको हुन सक्छन्, जसले चाहिँ एउटै किचनहरू सेयर गर्छन् हैन, एउटै ट्रेडिसनल कल्चरहरू फलो गर्छन् भने उनीहरूलाई हामीले फ्यामिली भनेर भन्छौँ है। अब family works as a unit है। फ्यामिलीले चाहिँ कसरी काम गर्छ त, एउटा युनिटको आधारमा काम गर्छ। जस्तै अब उनीहरूले चाहिँ एकअर्का बिच चाहिँ अब फुड, क्लोथ, सेल्टरहरू सेयर गर्छन् हैन। उनीहरूले अब फ्यामिली हेबिट्सहरू डेभलप गर्छन्। एउटा मान्छेहरू जस चाहिँ अब मिलेर बसेका छन् हैन, उनीहरूको रिलेसन चाहिँ ब्लडको रिलेसन छ, त्यसै गरी म्यारिज भएको छ, यो कुराहरू भयो। अब हामीले के कुरा डिस्कस गर्नु पर्यो त भन्दा फ्यामिलीको पनि डिफ्रेन्ट एस्पेक्ट्सहरू छ हैन। अब एउटा हेल्थ, फ्यामिली मेम्बर्सको हेल्थहरू मेन्टेन गर्नको लागि चाहिँ डिफ्रेन्ट एस्पेक्ट्सहरू छ। फ्यामिली हेल्थलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सकिन्छ त? अब फ्यामिली भनेको के हो त बुझियो हैन। अब फ्यामिली हेल्थ भनेको के हो त्यो पनि बुझ्नु पर्यो। फ्यामिली हेल्थलाई चाहिँ हामीले कसरी डेफिनेसन गर्न सकिन्छ त, condition of health resulted by behaviour है। The condition of health resulted by behavior, activities हैन, उनीहरूको काम, त्यसै गरी and attitudes of family members। ल, फ्यामिली मेम्बर्सको एटिट्युड, उनीहरूको बिहेभियर हैन, उनीहरूको चाहिँ अब बानी बेहोरालाई चाहिँ हामीले के गर्न सक्छौँ त, त्यसको कन्डिसनहरूलाई थाहा पाउन सक्छौँ, जसलाई चाहिँ हामीले फ्यामिली हेल्थ भनेर भन्छौँ है। अब फ्यामिली हेल्थमा चाहिँ धेरै एस्पेक्ट्सहरू हुन्छ, जस्तै फिजिकल, मेन्टल, इमोसनल, सोसियल हैन। एउटा फ्यामिलीमा चाहिँ इन्डिभिजुअलको डेभलप हुनको लागि के के कुराहरू हुन्छ त, फिजिकल, मेन्टल हैन, इमोसनल, सोसियल डेभलपमेन्टहरू हुन्छ। अब मैले एस्पेक्ट्सको कुराहरू गरेको थिएँ नि है। अब डिफ्रेन्ट एस्पेक्ट्सहरू हुन्छ भनेर भनेको थिएँ।
जस्तै अब फ्यामिली मेम्बर्सहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त हैन, एउटा आफू हेल्दियर हुनलाई हैन, आफू हेल्दी लाइफ अब हेल्दी लाइफ चाहिँ जिउनको लागि के के गर्नुपर्छ त भन्ने कुराहरू छ। जस्तै अब फर्स्ट नम्बरमा के छ त? क्लिनलिनेस है। क्लिनलिनेस भनेको चाहिँ सफा हुने। अब फ्यामिली मेम्बर्सहरूले चाहिँ के कुरामा इम्पोर्टेन्स दिनु पर्यो त भन्दा आफ्नो वरिपरि बस्ने ठाउँ चाहिँ सफा राख्नु पर्यो हैन, आफूले आफूलाई रेगुलरली बाथ गर्नु पर्यो हैन, त्यसै गरी ब्रसिङ टिथ, वासिङ क्लोथ्स हैन, आफ्नो लुगाहरू धुनु पर्यो, सफा सफा लुगाहरू लगाउनु पर्यो, आफ्नो रिप्रोडक्टिभ अर्गानहरूलाई सफा गर्नु पर्यो हैन, आफ्नो स्किनहरूलाई चाहिँ केयर गर्नु पर्यो। सबै कुराहरू चाहिँ क्लिनलिनेसभित्र आउँछ। 2 नम्बरमा के छ त? प्रोभिजन अफ न्युट्रिसियस डाइट है। अब प्रोभिजन अफ न्युट्रिसियस डाइट भनेको food should be clean and fresh है। फुडहरू चाहिँ हामीले सफा र फ्रेस खानेकुराहरू चाहिँ खानुपर्छ हैन। त्यसै गरी अब सफा खानेकुराहरू, त्यसै गरी फ्रेस खानेकुराहरू खायौँ भने चाहिँ के हुन्छ त? फिजिकल, मेन्टल, सोसियल र इन्टेलेक्चुअल डेभलपमेन्ट हुन्छ है। अब यसमा चाहिँ के भनियो त? Food should be clean and fresh हैन, which helps for the physical, mental, social and emotional development है। ल, अब थर्ड नम्बरमा के भन्न सक्छौँ त हामी? Keeping away from smoking, त्यसै गरी अल्कोहल एन्ड ड्रग्स हैन। अब स्मोकिङहरूबाट, अल्कोहलहरूबाट, त्यसै गरी ड्रग्सहरूबाट चाहिँ टाढा रहनु पर्यो हैन। Healthy habits must be followed by family members. Family मेम्बर्सहरूले चाहिँ हेल्दी ह्याबिट्सहरू फलो गर्नु पर्यो हैन। ब्यालेन्स न्युट्रिसनहरू खानु पर्यो, त्यसै गरी अब फ्रेस हैन, त्यसै गरी क्लिन र फ्रेस फुडहरू खानु पर्यो। अब स्मोकिङ, अल्कोहल, ड्रग्स यस्तो ब्याड ह्याबिट्सबाट चाहिँ टाढा बस्नु पर्यो भनेर भनेको छ। ल, अब फोर्थ पोइन्टमा चाहिँ के छ त? सेफ्टी फ्रम एक्सिडेन्ट्स है। अब एक्सिडेन्ट्सहरूबाट चाहिँ सेफ कसरी हुने है? Family members should be provided safety education. Family members should be provided safety education. ल, अब एक्सिडेन्ट्सहरूबाट बच्नको लागि उनीहरूलाई इन्स्ट्रक्सन्सहरू दिनु पर्यो, एजुकेसनहरू दिनु पर्यो हैन। कसरी चाहिँ आफू सेफ रहन सकिन्छ, अब कुनै पनि एक्सिडेन्टहरू भयो भने त्यसबाट कसरी बच्ने है, अब फर्स्ट एडहरू कसरी युज गर्ने। अब एउटा फ्यामिलीमा त के हुन्छ त, जस्तै फ्यामिलीमा त अब वुमेन्सहरू हुन्छन् है, केटी मान्छेहरू हुन्छन्, उनीहरू अब वुमेन्सहरूको त प्रेग्नेन्टको स्टेजहरू हुनसक्छ हैन। त्यसै गरी अब ओल्ड एज पिपुलहरू हुन सक्छन् फ्यामिलीमा हैन। जस्तै अब तपाईँहरूको घरमा पनि हजुरबा हजुरआमाहरू हुन सक्नुहुन्छ। अब हजुरबा हजुरआमाहरूलाई पनि अब हेल्थली केयर गर्नु पर्यो है, यो कुराहरू छ। एक्सिडेन्टहरूबाट चाहिँ बच्नु पर्यो। त्यसै गरी 5 नम्बरमा छ फ्यामिली प्लानिङ हैन, फ्यामिली प्लानिङ हुनु पर्यो। त्यसै गरी अरू के के हुनसक्छ त, अब इम्युनाइजेसन हैन, त्यसै गरी love affection, love care affection अब एउटा फ्यामिलीभित्र त अब फ्यामिली मेम्बर्सहरू बिचमा चाहिँ एक आपसमा चाहिँ के हुनु पर्यो त? केयर गर्नु पर्यो उनीहरूले, होइन? जस्तै अब झगडाहरू हुनसक्छ, डिससेटिस्फ्याक्सन हुनसक्छ, त्यो कुराहरूलाई मिलाउनु पर्यो, होइन? एउटा हेल्दियर रहनको लागि चाहिँ यी कुराहरू फ्यामिली मेम्बर्सभित्र हुनुपर्छ। ल, अब हामीले फ्यामिली एन्ड फ्यामिली हेल्थको कुराहरू पनि सक्यौँ है। त्यसैपछि अब हामी के गर्छौँ त? अर्को कम्युनिटी हेल्थको बारेमा डिस्कस गर्छौँ। कम्युनिटी हेल्थ। अब कम्युनिटी हेल्थ भनेको के हो है? फ्यामिली भनेको त हामीले कम्युनिटी अथवा सोसाइटीको एउटा स्मलेस्ट युनिट भनेर भन्यौँ है। फ्यामिलीलाई हामीले के भन्यौँ त? सोसाइटीको स्मलेस्ट युनिट है। अब कम्युनिटी भनेको के हो त? टु अर मोर पिपल अथवा टु अर मोर फ्यामिलीज है। पिपल भन्दा पनि टु अर मोर फ्यामिलीज भनेर भनौँ। Families living in a particular area within a village अथवा टाउन, होइन? एउटा भिलेजमा अथवा टाउनमा चाहिँ दुई वा दुईभन्दा बढी फ्यामिलिजहरू बसिरहेका छन् भने त्यो ठाउँलाई हामीले के भन्छौँ त? कम्युनिटी भनेर भन्छौँ। Is called community. ल, अब कम्युनिटी भनेर what is community भनेर सोध्यो भने के भन्ने त? Two or more families living in a particular area within a village, town है। अब भिलेजमा पनि बस्न सक्छन् उनीहरू, भिलेज है, त्यसै गरी टाउनमा पनि बस्न सक्छन्। त्यो ठाउँलाई चाहिँ हामीले कम्युनिटी भनेर भन्छौँ। अब कम्युनिटी चाहिँ हाम्रो सोसियो कल्चरल र जियोग्राफिकल, कम्युनिटीको चाहिँ सोसियो कल्चरल र जियोग्राफिकल फिचर्सहरू पनि हुन्छ। जस्तै community has socio cultural and geographic characteristics है। ल, अब सोसियो कल्चरल क्यारेक्टरिस्टिक्सहरूमा चाहिँ के हुन्छ त है? जस्तै families with similar caste, language, religion है एन्ड अकुपेसन lives together. अब कम्युनिटीमा चाहिँ अब फ्यामिलिजहरूको कास्टहरू मिल्छ, उनीहरूको ल्याङ्ग्वेजहरू मिल्छ, रिलिजनहरू मिल्छ र उनीहरूको काम गर्ने अब अकुपेसन्सहरू पनि मिल्छ भने उनीहरू चाहिँ एउटा कम्युनिटीमा बसेका हुन्छन्, होइन? जसलाई चाहिँ हामीले के भन्छौँ त? अब एउटा स्मल क्लस्टर, होइन, उनीहरूको एउटा छुट्टै इन्भाइरोमेन्ट बनाएर उनीहरू कम्युनिटीमा चाहिँ बस्न सक्छन्। अब यो भयो हाम्रो सोसियो कल्चरलको कुराहरू, होइन? अब कम्युनिटी हेल्थको कुराहरू गर्दाखेरि चाहिँ के हुन्छ त? जस्तै यहाँ त हामीले कम्युनिटी भनेको के हो मात्रै बुझेका छौँ। अब कम्युनिटी हेल्थ भनेको चाहिँ community health is a field of public health है। कम्युनिटी हेल्थ भनेको चाहिँ एउटा पब्लिक हेल्थको फिल्ड हो है, जसले चाहिँ के कुराहरू इम्प्रुभ गर्छ अथवा के कुराहरू स्टडी गर्छ त? Which community which study and improve health of community है। कम्युनिटीको हेल्थलाई इम्प्रुभ गराउँछ भनेर भनिएको छ। कम्युनिटी हेल्थ भनेको चाहिँ के रहेछ त? एउटा पब्लिक हेल्थको फिल्ड रहेछ, जसले चाहिँ कम्युनिटीको हेल्थहरूलाई स्टडी गर्ने र इम्प्रुभ गर्ने काम चाहिँ गर्दो रहेछ है। अब कम्युनिटी हेल्थले चाहिँ कस्तो खालको सर्भिसहरू अथवा कस्तो खालको फेसिलिटिजहरू प्रोभाइड गर्छ भनेर हामीले भन्न सक्छौँ। Community health provides facilities Facilities like management of garbage. त्यसै गरी अर्को के हुनसक्छ? कन्स्ट्रक्सन अफ पब्लिक ल्याट्रिन। त्यसै गरी अब इराडिकेसन अफ डिजिजेस। यस्तो खालको फेसिलिटीहरू चाहिँ कम्युनिटी हेल्थले दिन्छ अथवा प्रोभाइड गर्छ, होइन? जस्तै अब अरू के के हुनसक्छ त? डिस्ट्रिब्युसन अफ ड्रिङ्किङ वाटर, होइन? अवेरनेस प्रोग्रामहरू बनाउने, त्यसै गरी पब्लिक सेनिटेसन, होइन? अब इन्भाइरोमेन्टहरूलाई सफा राख्नको लागि हेल्प गर्ने, यी सबै कुराहरू चाहिँ हाम्रो कम्युनिटी हेल्थभित्र आउँछ। ल, अब इम्पोर्टेन्सको कुराहरू गर्दाखेरि पनि त्यही हो है। कम्युनिटी हेल्थ चाहिँ कहाँ कहाँ अब इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि अब एउटा सोसाइटी अथवा एउटा कम्युनिटीमा बस्ने फ्यामिली मेम्बर्सहरूलाई यो इम्पोर्टेन्ट छ, होइन? त्यसै गरी अब यसले के के कुराहरू, यसले अवेरनेसहरू जेनेरेट गर्छ, होइन? यसले हेल्थ फेसिलिटिजहरू दिन्छ भनेर भन्न सकिन्छ। अब हामीले कम्युनिटी हेल्थको कुराहरू पनि गऱ्यौँ है। हामीले कम्युनिटी भनेको के हो त्यो पनि बुझ्यौँ र कम्युनिटी हेल्थ भनेको के हो त्यो पनि बुझ्यौँ। अब हामीले नेक्स्ट कुरा चाहिँ के डिस्कस गर्नुपर्छ त भन्दा health problems of community and mitigating measures। ल, अब हेल्थ प्रब्लम्सहरू चाहिँ के के हुनसक्छ त एउटा कम्युनिटीमा है? अब हाम्रो नेपालको कन्टेक्समा चाहिँ कम्युनिटिजहरूमा धेरै खालको भ्याल्युज, ट्रेडिसन्सहरू हुन्छ, होइन? अब कास्ट अनुसार चाहिँ उनीहरूले आफ्नो ट्रेडिसनल्सहरू फलो गर्छन्। अब प्रब्लम्सहरूमा चाहिँ अब फर्स्टमा आउँछ सुपरस्टिसन एन्ड इग्नोरेन्स है। अब मानिसहरूलाई रोग लाग्यो भने चाहिँ उनीहरूले सुपरस्टिसन अथवा बिलिफ, होइन? जस्तै हामीले सुपरस्टिसन बिलिफमा चाहिँ के के इक्जाम्पलमा के भन्न सक्छौँ त? जस्तै धामी, अब झाँक्री, होइन? यस्तो भ्रममा परेर चाहिँ मान्छेहरूलाई चाहिँ अब आफ्नो हेल्थको चाहिँ इग्नोरेन्स भइरहेको छ, उनीहरूले आफ्नो हेल्थलाई इग्नोर गरिरहेको छन् भनेर हामीले भन्न सक्छौँ। त्यसै गरी अब 2 नम्बरमा छ स्मोकिङ, अल्कोहल एन्ड ड्रग्स। अब अर्को प्रब्लम चाहिँ के रहेछ त कम्युनिटीको? स्मोकिङ गर्ने, अल्कोहल पिउने र ड्रग्स पिउने है। यो चाहिँ हाम्रो ब्याड हेबिट हो। अब यो एउटा कम्युनिटीको मात्रै प्रब्लम नभइकन यो चाहिँ हाम्रो जुन ठाउँमा पनि यो प्रब्लम चाहिँ छ है। हामीले स्मोकिङ, अल्कोहल, ड्रग्सको चाहिँ योभन्दा अघिल्लो क्लासमा पनि डिस्कस गरेका थियौँ है। अब मान्छेहरूले चाहिँ आफ्नो प्रोपर्टीहरू बेच्ने, ड्रग एडिक्ट भएर, होइन, आफ्नो हेल्थहरू बिगार्ने अनि क्रिमिनल एक्टिभिटिजहरूमा लाग्ने, यस्तो खालको प्रब्लम्सहरू छ। त्यसै गरी थर्ड नम्बरमा छ provision of pure drinking water। ल, प्रोभिजन अफ प्योर ड्रिङ्किङ वाटरमा अब सफा पानीहरू चाहिँ पिउनु पर्यो है। कम्युनिटी हेल्थमा कम्युनिटीमा बसिसकेपछि चाहिँ अब हेल्थहरू, अब आफ्नो हेल्थहरू सुधार गर्नको लागि सफा पानीहरू पिउनुपर्छ। अब कम्युनिटीमा के हुन्छ भन्दा हामीले रिभर्सहरू, पोन्ड्सहरूबाट चाहिँ डाइरेक्टली पानीहरू चाहिँ खानु हुँदैन है, पानीहरू चाहिँ पिउनु हुँदैन, सफा पानी पिउनुपर्छ भनेर भनेको छ। अब पिपलहरूलाई चाहिँ, मान्छेहरूलाई चाहिँ के कुराको अवेरनेस दिनु पर्यो त? पानी चाहिँ प्युरिफिकेसन गरेर अथवा बोइल गरेर खानुपर्छ भनेर उनीहरूलाई भन्नु पर्यो, होइन? अब त्यसै गरी अर्को पोइन्टमा हामीले गेम्स स्पोर्ट भनेर भन्न सक्छौँ है। गेम्स, स्पोर्ट एन्ड इन्टरटेनमेन्ट है। अब मान्छेहरूलाई चाहिँ स्पोर्ट्समा इन्गेज गराएर उनीहरूको फिजिकल र मेन्टल हेल्थलाई चाहिँ अथवा फिजिकल, मेन्टल, इमोसनल हेल्थलाई चाहिँ बढाउने। अब गेम्स र स्पोर्टमा इन्गेज भइसकेपछि के हुन्छ त? मसल्सहरू डेभलप हुन्छ, होइन? उनीहरूको फिजिकल बडीलाई पनि धेरै हेल्प हुन्छ। जस्तै अब पावर बढ्छ, इम्युनिटी पावर बढ्छ, त्यसै गरी उनीहरूको इनर्जीहरू डेभलप हुन्छ होइन। गेम्स र स्पोर्टमा पनि उनीहरूलाई चाहिँ इन्गेज गराउनुपर्छ, जसले गर्दा चाहिँ अब फिजिकल हेल्थ त अब फिजिकल बडीहरू स्ट्रक्चरहरू बिग्रिएको छ भने पनि हामीलाई गेम्स र स्पोर्टले चाहिँ हेल्प गर्छ। ल, अब यो कुराहरू चाहिँ हामीले कम्युनिटी हेल्थ है, अब फ्यामिली एन्ड कम्युनिटी हेल्थमा हेरेका छौँ, फ्यामिली एन्ड कम्युनिटी हेल्थ। ल, अब हाम्रो यो लेसन्समा चाहिँ हामीले यति नै कुराहरू डिस्कस गर्छौँ। नेक्स्ट क्लासमा चाहिँ हामीले फिजिकल एजुकेसनको बारेमा पढ्छौँ है। अब हामीले अहिलेसम्म लेसन 9मा पढेको पार्टहरू चाहिँ के के हो त? सबै हेल्थ एजुकेसनको पार्टहरू हो है। अब हामी नेक्स्ट पार्टमा चाहिँ फिजिकल एजुकेसनको कुराहरू गर्छौँ। अब फिजिकल एजुकेसनभित्र पनि धेरै कुराहरू पर्छ है। जस्तै यसमा चाहिँ मेन कुरा के पर्छ भन्दा योगा है, योगा पर्छ। त्यसै गरी अब गेम्स एन्ड स्पोर्टको कुराहरू भइ नै हाल्यो। सबै फिजिकल स्ट्रक्चरको बारेमा हामी डिस्कस गर्छौँ।